ज्यू विविध अतिथि मञ्चमा आसीन कार्यक्रमका अध्यक्ष, पत्रकारज्यूहरू, सुरक्षाकर्मी ज्यू एवं हामी आज आफ्नै घर दैलोमा निःशुल्क रूपमा उपचार गर्न गइरहेका छौँ। आफ्नो रोगको चाहिँ उपचार गर्न
धेरै रोगी छौँ। यो रोग आफ्नै घर दैलोमा निःशुल्क रूपमा उपचार गर्न पाउँदा हामी सौभाग्यमानी ठान्नुपर्छ, किनकि यहाँहरूले देख्नु भएको छ, हामी एउटा दाँत उखाल्न जाँदाखेरि, हामी क्लिनिकमा जाँदाखेरि धेरै पैसा खर्च लाग्छ। त्यो आज हामीले यहाँ निःशुल्क रूपमा पाएका छौँ। त्यो रोग निदान गर्नको लागि अवश्य पनि यहाँ डाक्टर साहबहरू आउनु भएको छ, उहाँले सहजताका साथ त्यो भूमिका निभाइदिनु हुनेछ। र यो कार्यक्रम सञ्चालन गर्नको लागि जुन यो तातोपानी कुण्ड व्यवस्थापन समिति, टोल सुधार समिति, आमा समूहले जुन एउटा भूमिका निभाउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दीर्घकालीन विवादरहित यो चाहिँ जीवन्त रहिरहोस् भन्ने चाहिँ मेरो व्यक्तिगत शुभकामना व्यक्त गर्दै आजको दिन र भोलि पर्सि 5 दिनसम्म निरन्तर यो कार्यक्रम सफलताको शुभकामना सहित यो संस्थालाई यहाँसम्म ल्याउन र सेवा प्रदान गर्नको लागि सहयोग पुर्याउनु हुने यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू जे जतिले हामीसँग सहकार्य गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम र यो संस्थाको निरन्तर सफलताको कामना सहित मैले यो छोटो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।
उपचार गर्न आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू।
नेलम्बो नेपालले यो शिविर मात्रै होइन, हामीले यहाँ छात्रवृत्ति पढाएका छौँ। तपाईँलाई थाहा छैन यो कुरा। हाम्रो चाहिँ वर्किङ एरिया चाहिँ म्याग्दी जिल्ला पनि छ। म्याग्दी जिल्लाको हामीसँग अन्नपूर्ण गाउँपालिका, मालिका गाउँपालिका, अनि त्यस पछाडि आएर यहाँ माथि रौगङ्गा गाउँपालिका, यहाँका विद्यार्थीहरू चाहिँ जुन एसी दिएर बसेका हुन्छन्, 11 र 12 हामीले निःशुल्क पढाएका विद्यार्थी 7 जना छन्। र यो हामी नेलम्बो नेपाल हामी त्योसँग पनि शिक्षासँग पनि जोडिएका छौँ। स्वास्थ्यसँग चाहिँ हामीले चाहिँ गत वर्ष असारको समयमा परेको थियो, हामीले डाँडाखेतमा चाहिँ हामी जुन सुमन सरसँग चाहिँ जोडिएर हामीले त्यहाँ 3 दिने निःशुल्क दन्त शिविर सञ्चालन गरेका छौँ। त्यो पनि हामी विद्यालयमै गरेका थियौँ। र यसले गर्दाखेरि चाहिँ हामी म्याग्दी जिल्लामा चाहिँ हजुरहरूले थाहा नपाएर पनि नेलम्बो नेपालले चाहिँ काम गरेको चाहिँ कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा चाहिँ रह्यो यो जुन दन्त शिविर, यो दन्त शिविर चाहिँ हाम्रो रेडक्रसका सभापति हाम्रो सुमन बानिया सर र मेरो चाहिँ कुराकानी भइरहेको थियो। र उहाँ चाहिँ हाम्रो अफिसमा चाहिँ गत साल पनि जानुभएको थियो, यो साल पनि के के छ कार्यक्रम भनेर जानुभएको थियो। अनि त्यस पछाडि आएर चाहिँ ल कार्यक्रम छ, गर्ने भए गरौँ त भन्ने हिसाबले चाहिँ यो कार्यक्रम ठ्याक्क आजको कार्यक्रम हाम्रो चाहिँ उता मनाङको कार्यक्रम थियो। त्यहाँ चाहिँ बाटोको कारणले गर्दाखेरि हामी भौगोलिक कारणले जान सकिएन। ल त्यो टाइम उपयुक्त हुन्छ र त्यहाँ भने हामी गरौँ भन्ने हिसाब भएपछि हामी छोटो समयमै यो कार्यक्रम तय गरेर हामीले चाहिँ यहाँ सञ्चालन गरेका छौँ।
को लागि निःशुल्क रूपमा स्वयंसेवा गर्ने सङ्घ संस्थाहरूले प्राविधिक रूपमा हुने कुरोहरू प्राविधिकले गर्नुहुन्छ, व्यवस्थापनमा पनि त्यति खट्नुपर्ने हुन्छ र त्यो खटाइको लागि यो सिंहको तातोपानी कुण्ड व्यवस्थापन समितिदेखि लिएर समुदायका 10वटा सामाजिक संस्थाले यसमा चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा नेपाल रेडक्रस सोसाइटी पनि सहभागी छ, ताकि नेपाल रेडक्रस सोसाइटीले अघिल्लो वर्ष पनि नेलम्बो नेपालसँग सहकार्य गरेर सिंहको बेनपा 7 4कै डाँडाखेतमा अघिल्लो वर्ष कार्यक्रम सञ्चालन गरेको थियो। त्यो कार्यक्रमको पनि म प्रत्यक्षदर्शी पनि हो र त्यो दन्त शिविर अघि नेलम्बो नेपालका संयोजकजीले पनि भन्नुभयो, यो हाम्रो शरीर मध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको दाँत हो। दाँतले चपाएन भनेदेखि दाँतले त्यसको आफ्नो क्रियाकलापमा उ भएन, पाचन शक्ति नै कमजोर हुन्छ। पाचन शक्ति कमजोर हुनु भनेको शरीर अझ कमजोर हुनु हो। त्यो कमजोर भयो शरीरले शक्ति उत्पादन नभएपछि मान्छे स्वतः निष्क्रिय हुन जान्छ, उसको जीवन चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा पर्छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो दाँतको सेवा गर्ने कुरोदेखि लिएर यो दन्त शिविर मात्रै नभएर यो अवेरनेस कार्यक्रम, यसको लागि दाँतलाई कसरी सफा गर्ने, दाँतको हेरचाह कसरी गर्ने र यो दाँतलाई बचाउनको लागि अथवा दाँतको सेवा हाम्रो शरीरबाट लिनको लागि हामीले के के क्रियाकलापहरू गर्नुपर्छ त्यसको बारेमा पनि यो शिविरमा पक्कै पनि यहाँहरूले शिक्षा पाउनुहुनेछ।
धन्यवाद रोग अतिथिज्यूलाई।
उपस्थित हुने गरेर जस्तै विपदमा भौतिक रूपमा चाहिँ तत्काल चाहिँ हाम्रो चाहिँ रेड क्रसले उपस्थित भएर आर्थिक त हुने नै भयो, त्यो आफ्नो चाहिँ सहयोगको भावना बोकेर हिँड्ने चाहिँ एउटा चाहिँ भएको हुनाले भौतिक रूपमा पनि यसलाई पनि अलिकति चाहिँ फराकिलो भएर चाहिँ काम गरोस् भन्ने आशा राख्दै यो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त।
जोडिएका छौँ। त्यस दिनदेखि आजसम्म हामीले चाहिँ धेरै नै एउटा सकारात्मक अनुभूति लिएका छौँ। हामीले यहाँको सबै सम्पूर्ण यहाँको वडा, यहाँको जिल्ला प्रशासन कार्यालय, बेनी नगरपालिका सबैलाई एउटा वैधानिक हिसाबले, संवैधानिक हिसाबले जोडेर समन्वय गरेर चाहिँ हामी एउटा कानुनी रूपबाट पनि अगाडि बढिरहेका छौँ। त्यसै गरी स्थानीय रूपमा जो 5 दिनलाई मात्रै एउटा यो कार्यक्रमलाई चाहिँ हामीले जहाँ कार्यक्रम गरेको त्यहीँको स्थानीयवासीले त्यहाँको टोल विकासहरूले त्यहाँको चाहिँ सङ्घ संस्थाले सहयोग गर्नुपर्छ र उनीहरूको पनि अपनत्व हुनुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यहाँ पनि सबै सङ्घ संस्थासँग समेटेर आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। पक्कै पनि यहाँहरूको सहयोग अतुलनीय छ। हामी।